तपाईले यो देखिरहेको तस्बिर अमृतकुमारी अधिकारीको हो। उहाँ अहिले 80 वर्षकी हुनुहुन्छ। उति बेला आफ्नो श्रीमानको मृत्युपछि घरको सम्पत्ति जम्मा 2000 र काखमा छोरा रेशम नाथ अधिकारी कृष्णलाई लिएर माइतीघर गजुरी गाउँपालिका वडा नम्बर 5 सिमडाँडामा शरण लिन पुगेकी थिइन्। माइती घरमा 8जना दिदीबहिनीहरूमध्ये साइली छोरी हुन् उनी। आफ्नो जन्मदिने बाबु आमालाई नै पनि उनले नै स्याहार गरी छोरा नभएको महसुस गराइनन्। जन्मदिने बाबुको मृत्यु भएपछि 2045 सालमा छोरा रेसामको बाँकी विवाह गरिदिए। बुहारी एम कुमारी भने जन्मजात नै आँखा नदेख्ने नेत्रविहीन थिइन्। जुन दिन निर्वाह चलिरहेको थियो। विक्रम सम्वत 2050 सालमा पेट दुख्ने समस्याले छोरा रेशमको एक्कासी मृत्यु भएपछि यो परिवारलाई सहन नसक्ने वज्रपात पर्यो।
उहाँको छोरो बाबा
2 वर्ष छोरो हुर्काएर बसेँ। बाँडा 50 सालमा छोरो बित्यो, नाति जन्मिएको थियो, नाति बित्यो।
बाबाभन्दा अगाडि नै बित्यो।
बाबाभन्दा अगाडि थियो।
पहिला मेरो छोरो गयो, अनि त्यहाँदेखि मेरो मालिक जानुभयो, 50मा जानुभयो मेरो मालिक।
अनि
त्यसपछि के गर्ने अन्यल भएको अवस्थामा बहिनी अडकुमारी सरस्वती र ज्वाइँ नाताले भान्जा पर्ने तेज कुमारले आफ्नो घर लाने निर्णय गरे। पछि त्यहाँ भएको सम्पत्ति बेची आएको जम्मा 70,000 रकम बोकेर 80 वर्षीय अमृता कुमारी र 50 वर्षीय नेत्रविहीन बुहारी एम कुमारी गल्छी गाउँपालिका वडा नम्बर 1 फोस्टार कल्लेरीमा बहिनीको घर नजिक रहेको धनसारमा आएर बसेका थिए। बहिनीकी जग्गामा अधिया लगाएर भए पनि वृद्ध आमा र बुहारीलाई पालेर बसेकी थिइन् यी 80 वर्षीय बुढी आमा। भूकम्पले त्यही धनसार पनि भत्काइदियो। धेरै समय त्रिपालमै दिनहरू बिते। पछि बहिनीको घर बनिसकेपछि एउटा कोठा बस्नको लागि दिएकाले बस्न पाएका छन्। विक्रम सम्वत 2076 जेठ 14 गते सँगै भएको बहिनी पनि एकैछिनमा हृदयघातका कारण मृत्यु भएपछि सहारा नै गुमेको छ यी बुढी आमाको।
त्यो सिद्धि हो। अब बुहारी पनि आँखा नदेख्ने अन्धी भई त्यही सारेर बसेर आएको थिएँ। अब म नसकेर म एक्लै भएँ, मेरो सहायता कोही पनि भएन। बहिनी यहाँ बहिनी भानीलाई बहिनी दिएको थियो, अनि त्यही भएर त्यो आश्रममा आएको। बहिनी पनि आश्रममा आएको, बहिनी पनि मरी, बहिनी पनि गयो। यो जेठमा बहिनी पनि बितियो, त्यसै हार्ट एट्याक भएर बहिनी पनि बिती। म त
सरकारले बुहारीलाई दिएको एकल महिला भत्ता रु 2000 र आफूलाई दिएको वृद्ध भत्ता रु 3000 गरी जम्मा 5000ले जति पुग्छ त्यति खाएर बाँचेका छौँ। अब त भात पकाएर बुहारीलाई खान दिन पनि नसक्ने भए, आँखा पनि धमिलो हुन थाल्यो। अब केही उपाय छैन, अमृता कुमारीले यसरी गुनासो गर्छिन्।
कसरी के हुन्छ, कसरी
व्यवस्था कस्तो हुन्छ, के हुन्छ, के गर्ने,
के हुन्छ, अब के गर्ने हो, मलाई के सरकारले के गरिबसिन्छ, यही हो मेरो त। म नसक्ने, अब यसको चाहिँ के हो, हामी दुईजनाको के हो, कसरी हो, अब के गर्ने, म त केही पनि आउँदैन।
अब उपाय चाहिँ अब के हो, उपाय चाहिँ लगाइदिनु तपाईँहरूले।
बहिनीको छोरा बासु र बुहारी छोरा पढाउने बहानामा अहिले काठमाडौँमै बस्दै आएका छन्। बहिनी बितेपछि ज्वाइँकै अवस्था नाजुक छ, आफै पकाएर खानुपर्ने अवस्था छ भने यी सासु बुहारीलाई कसले हेर्ने?
बहिनी सी भानी हुनुहुन्थ्यो, छोरा बुहारी काठमाडौँमा छ, अरू जान छैन, अरू जान छैन, अरू जान छैन उनीहरू।
छोरा बुहारी काठमाडौँमा हुनुहुन्छ, अरू जान ठुलो जान चाहिँ हुनुहुन्न।
आमा नसक्ने हुनुभयो, मलाई पकाएर खान दिने मान्छे पनि हुँदैन, फरिया समेत लगाइदिनुहुन्छ। म त आमा जहाँ गए पनि त्यही जाने हो, आमालाई छोड्न सक्दिनँ भन्छन् बुहारी एम कुमारी। अहिले उनीहरूसँग बोरामा थोरै चामल, 2-4 दाना आलु, दुईवटा खाट र दुईवटा पुरानो सिरक मात्र छ। जाडोमा लगाउने न्यानो कपडा समेत छैन उनको परिवारसँग। सरकारले दिएको भत्ता बाहेक हामीले केही गर्न सकेका छैनौँ, अवस्था नाजुक छ, वडा अध्यक्ष पूर्णप्रसाद खतिवड़ाले बताएका छन्। संविधानमा मौलिक हकको कुरा गराए पनि यी पीडितलाई यो हकले भने छुन सकेको छैन। दिव्यदर्शन टेलिभिजनका लागि राज शाक्य, धादिङ।